आज चाहिँ मित्रहरू हाम्रो दिपक भाइको सुपुत्र, के पो अरे दिपक भाइको सुपुत्र सेहाङको के भन्छ यसलाई, भात खुलाइमा चाहिँ म आएको छु र भविष्यमा गएर यो भिडियो हेरेर पछि मेरो बुढेसकाल लाग्दै गर्दाखेरि भतिजले सम्झिनेछ भनेर म विश्वास गर्छु।
भात थियो।
र यतिखेर सम्पूर्ण भतिजको निम्ति शुभ र आशीर्वाद दिन चाहन्छु। भतिजको अगाडि जति पनि अगाडिको दिनहरू सुखद रहोस्, चालेको कदमहरूमा ठेस नलागोस्। र मित्रहरू आज म अब मलाई चाहिँ न्वारन भन्ने के मलाई चाहिँ यो आउँदैन, भात खुलाइ भनेको मतलबहरू पनि मलाई स्पेसली यसको जानकारीहरू मलाई अब यत्रो बुढेसकाल लागिसक्यो र पनि मजाले आउँदैन। अब ठिकै छ। आज यो लिम्बू परिवार कोयाङ लिम्बू परिवारमा चाहिँ आज म यसरी चाहिँ सम्पूर्ण साथ जोडिएको छु। ल अब मैले के गर्नुपर्छ,
यो उ त्यो भात मात्रै खुवाइदिने,
मम खुवाउनु,
त्यति मात्रै, टिका लाउनु मिल्दैन त्यही भएर।
माम खुवाउनु, अलिक अलिकता माम खुवाए जस्तो गर्ने अनि बस।
मैले यो माम खुवाउँदैछु।
अलिकता
अब आशीर्वाद मैले अगाडि नै दिइसकेको छु, मैले खालि नाम बिर्सिहाल्छु हौ।
सेहाङ लिम्बू सेहाङ।
सेहाङ सेहाङ खोयाङ।
हुन्छ।
ल है।
अब चाहिँ म मित्रहरू आज चाहिँ मेरो विशेष म काममै छु, मेरो चाहिँ काम यतापट्टि छ अनि पासमा रहेको हाम्रो दिपक भाइको घर। अनि म आज खाना खानु पनि गएको थिइनँ, काम पनि बिजी थियो र एक पन्थे दो काज भएको छ। आज खाना पनि म यतै खाँदैछु। अब हेरौँ कस्तो छ।
लु तपाईँको सम्धिलाई पनि मैले देखाइदिएँ।
र अब सम्धीकै छेउतिर बस्छौँ।
यता ए यता बस।
सम्धि बिस्तारै है।
अहिले
सेहाङको पापा, सेहाङको मम्मी, सेहाङको के पर्छ फुपा। ल हाम्रो गाउँले पनि आइपुग्नु भयो आरामै।
दुई पिस हाल्नु हुँदैन, त्यो सानो प्लेट
जीवन जल है मित्रहरू,
बिस्तारै खानु नि।
जीवन जल हो नि त। उहाँको कहिले कहिले गाउँ भइरहेको थियो।
ऊ त्यो काँचै हान्नुहुन्छ त ठाडै एकैछिन। दिँदैछ त नि। यता साह्रै कान्छ।
उहाँ चाहिँ सेहाङको बोजू,